जिउनै गाह्रो भयो क्या मलाई। त्यो खुवाउन नै, दुई छाक खुवाउन नै गाह्रो भएपछि म त्यो व्यक्तिसँग पहिला गएको थिएँ। त्यो सबै चिजहरू मनमा राखेर भए पनि तिमीले आफ्नो सन्तानलाई चाहिँ कहिले पनि धोका नदेऊ ल। तिमीले दोस्रो बिहे गरेँ, किनभने घरमा खासै मेरो माइतीमा खासै सुख थिएन, दुःख थियो। एक आमाले तीन तीनवटा सन्तान हुर्काउनु पर्ने, आमालाई पनि मेरो बुबाले छोडेर भागेका थिए। त्यही भएर छेउकै कोही व्यक्तिसँग मेरो प्रेम भयो अनि एकदम मन परापर भयो। मैले पनि मन पराएँ, उसले पनि मलाई मन पराए। त्यसपछि विवाह गऱ्यौँ, एकअर्काले विवाह गर्ने निर्णय गऱ्यौँ, विवाह गऱ्यौँ। विवाहको केही समय त राम्रै थियो, तर केही समयपछि किनभने मैले अन्तर्जातीय विवाह गरेको थिएँ, म छेत्री थिएँ, ऊ मुस्लिम थिए। धेरै गाह्रो भयो, जिउनै गाह्रो भयो क्या मलाई। त्यो घरमा, त्यो परिवारमा चाहिँ एकदम गाह्रो भयो। कसैले कुरा नबुझ्ने, श्रीमानले पनि कुरा नबुझिदिने, समय परिस्थिति नै खराब भयो। हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज नै चिज अलग, धेरै गाह्रो भयो। माइतीमा पनि दुःख पाएर आमालाई नै खुवाउन नै, दुई छाक खुवाउन नै गाह्रो भएपछि म त्यो व्यक्तिसँग पहिला गएको थिएँ। हाम्रो रीतिरिवाज कल्चर नै अलग थियो। विवाह गरेको एक महिनापछि त श्रीमानले पिट्न सुरु गरे। उनको कल्चर अनुसारले ढल्न मेरो आत्माले दिएन, किनभने हाम्रो धर्म संस्कृति नै अलग थियो। सासूले पनि पिट्न थालिन्, सासूले वचन लाउन थालिन्। त्यसपछि मेरो सन्तानको रूपमा पहिलो सन्तान मेरो छोरी जन्मिन्। छोरी जन्मिएपछि त झन् धेरै हेला गर्न थाले। छोरी जन्माइस् हँ भन्ने काम मैले खासै दुःख गरेको थिइनँ माइतीमा, सुखै सुखैले बाँचेकै हो। खाना लाउन दुःखै भए पनि कामको दुःख थिएन, धेरै दुःख गर्नुपर्ने, खेतीपाती धेरै गर्थे, खेतीपाती गर्नुपर्ने, दिनभरि काम गर अनि बेलुका आएर श्रीमानको दासी बन, श्रीमानको पिटाइ खा। नन्दहरू थिए, नन्दहरू 3 जना थिए, घरको सिङ्को पनि भाँच्दैन थिए। बाहिर पनि खेतीपाती गरेर आएर धान रोपेर आएर फेरि घरमा आएर भात पकाउनु पर्ने, खुवाउनु पर्ने। अनि सासूले हरेक दिन पहिला आकी भनेर हरेक दिन इज्जतको अम्ला, इज्जतमा दाग लगाउन अम्ला उठाइरहन्थिन्। हुन त उनको छोरीले पनि 3टा लोग्ने फेरिसकेको थिइन्, अर्की पनि दुई दुईवटा बोयफ्रेन्डसँग छेउछाउको जङ्गलतिर भ्याउन पनि जान्थिन्। मैले कतिपय मेरै घरको पछाडिपट्टिको जङ्गलमा अनैतिक काम गर्दै गरेको मैले मेरो नन्दको देखेको छु क्या यिनै आँखाले। सासूलाई पनि थाहा थियो आफ्नी छोरी कतिसम्मको इज्जतमा छन् र कतिसम्मको इज्जतमा बसेका छन् भनेर मेरो सासूलाई पनि स्पष्ट थाहा थियो। तर कहाँ, आफ्नी छोरी त हिरा हो हिरा, अर्काकी छोरी पो किरा। सासू भनाउँदी कहिलेकाहीँ त यस्तो लाग्छ जिउँदै खाल्टो खनेर पुरुम पुरुम झैँ लाग्छ। त्यसपछि मैले समयसँगै धेरै गाह्रो भयो क्या, झनै गाह्रो भयो, झनै दुःख दिएँ। त्यहीबाट छेउको एउटा कन्ने केटा, उसँग मेरो भेट भयो, गफ हुँदै गयो। मेरो श्रीमानको साथी थिए, मिल्ने साथी थिए, मिल्ने नै, आउने जाने, घरमा बस्ने खाने थियो। ऊ चाहिँ फेरि हिन्दू थिए। मैले मन पराएँ, उसले पनि मलाई मन परायो। मलाई आफ्नो कल्चर अलग भएकोले गर्दा पनि कहाँ कहाँ मलाई अफसोस जस्तो एकदम गाह्रो भए जस्तो भएको थियो क्या, धेरै गाह्रो भएको थियो। एकअर्काले मन परापर भयौँ। त्यसपछि हामीले एकअर्काले चिनेर मन परापर भएको 6 महिनामै एकअर्काले बिहे गऱ्यौँ क्या। मैले छोडेँ त्यो लोग्नेलाई, त्यो श्रीमानलाई। हुन त कुनै दिन श्रीमती भन्ने दर्जा पनि पाइनँ अनि माया भन्ने पनि पाइनँ, न नन्दा आमाजु, न लोग्ने, न सासू। मैले छोडेँ, मैले अर्को बिहे गरेँ। बिहे गरेर 1-1.5 महिना त राम्रै थियो। मैले समय सँगसँगै माइतीलाई पनि हेर्नुपर्ने थियो क्या।
मेरो बाबुआमालाई पनि हेर्नु, आमालाई पनि हेर्नुपर्ने थियो, बहिनीलाई पनि हेर्नुपर्ने थियो, भाइलाई पनि हेर्नुपर्ने थियो। म सानो एउटा पसल गर्न सुरु गरेँ। तर पहिलो बिहे भन्दा पनि बदतर दोस्रो बिहे भयो। सबैभन्दा यहाँ लागेको कुरा त के भयो भने त्यो दोस्रो श्रीमानले चाहिँ मेरो चरित्रमा अम्ला उठाउन थाल्यो कि त यस्तै नक्कली बेस्या होस् नि त, दुई चारजनालाई छोड्दै हिँड्दै छोड्दै हिँड्दै गर्ने त चरित्रहीन भन्न थाल्यो क्या। हिजो त्यसले नपाउन्जेलसम्म मरिहत्ते गरेको मान्छे, ज्यानै पनि दिन खोजेको मान्छे, ज्यानै दिन पनि पछि नहटेको त्यो पुरुष आज आएर जब मेरो शरीर पायो, तृप्त भयो, आज आएर मलाई मेरो इज्जतमै अम्ला उठाउन सुरु गर्यो। त चरित्रहीन होस् नि, त क्यारेक्टरलेस होस्, तँलाई लाज लागेन तेरो आफ्नो लोग्ने छोडेर मसँग पहिला आउने त गतिली होस् र त गतिली थिइस् भने त त्यही श्रीमानसँग गरी खान्थिस् नि, त छाडी होस्, त बेस्या होस् भन्ने यस्ता शब्दहरूले मैले दोस्रो व्यक्तिसँग विवाह गरेको त्यो श्रीमानले मलाई चरित्रमा अम्ला उठाउन थाल्यो क्या। जसलाई भरोसा गरेर विवाह गरेको थिएँ त्यसैले मेरो चरित्रमा अम्ला उठाउन सुरु गर्यो। समय सँगसँगै तिनवटा सन्तानकी आमा पनि भएँ, दुईटा छोरी छोरी जन्मिए। घर परिवारमा पनि उसको घर परिवारले पनि राम्रो गरेनन्। हुन त उसको घरमा पनि उसकै दिदीबहिनीहरूको चल्थ्यो, नन्दा आमाजुहरूकै हक हुकुम चल्ने गर्थ्यो। मलाई घरमा टेक्न पनि दिएनन्, बाहिर कोठा लिएरै बस्थे। लोग्नेले दिउँसैदेखि रक्सी धोक्थ्यो अनि रक्सी खाएर दिन रात टर्चर दिन सुरु गर्थ्यो। राति आएर त जब उसले आफ्नो शरीर तृप्त गर्थ्यो तब पिट्न सुरु गर्थ्यो। मेरो त भाग्य नि कस्तो, पहिलो लोग्नेले पनि कुटेर सहन नसकेर छोडेर हिँडे, दोस्रो लोग्नेले पनि कुट्न सुरु गर्यो। कति कुटाइ खाएँ खाएँ। आमा बिरामी, आमालाई पनि हेर्नुपर्ने, भाइ बहिनी साना साना भाइ बहिनीलाई पनि हेर्नुपर्ने। यस्तो दुःख र पीडा, यस्तो तनाव र टेन्सन त नि मलाई त सायद हर कोहीले भोग्न पनि सक्दैन, त्यस्तो मैले भोगेँ क्या। सुखको लागि मैले सारा परिवार, सारा आफ्नो छोरी, काखको छोरीलाई पनि मैले छोडेर हिँडेको थिएँ। आज म त्यो लोग्नेको कुटाइ खाँदा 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 न राम्रो लाउन पाएँ, न राम्रो खान पाएँ, कोहीसँग बोल्न नहुने, कहीँ जान नहुने, कोहीसँग हाँस्न नहुने। दोकानमा पसलमा त अब हरेक व्यक्तिसँग बोल्नुपर्छ नि त, हरेक व्यक्तिसँग आफ्नो गफ हुन्छ, तर ती व्यक्तिहरूसँग बोल्दा पनि मेरो लोग्नेले मलाई चरित्रमा अम्ला उठाउँथ्यो क्या, साह्रो दुःख लाग्थ्यो। मैले उसकै लागि छोडेको थिएँ। उसले मलाई कस्ता कस्ता कुराहरू भनेर त्यहाँबाट छुटायो, मलाई आश देखायो, अनि न मैले मेरो श्रीमान, मेरो छोराछोरी छोडेँ। समाजले, सारा दुनियाँले मेरो इज्जतमा अम्ला उठाउँदाखेरि बरु केही लाग्दैन क्या। जब लोग्नेले नै आफूलाई जब इज्जतमा अम्ला उठाउँछ नि, जसको लागि छोडिन्छ उसले नै जब इज्जतमा अम्ला उठाउँछ नि, तब मरे तुल्य हुँदो रहेछ क्या एउटा छोरी मान्छे। मर्नु बरु सजिलो। त्यसपछि सहनै सकिनँ कि, न घरले स्वीकारो, न लोग्नेले इज्जत दियो, न केही माया पाएँ। र सायद मलाई त्यो पहिलो सन्तानकोबाट जन्मेको जुन छोरी थिइन् तिनलाई छोडेको नै सराप लाग्यो जस्तो लाग्छ क्या। अहिले आएर म परदेशमा छु, विदेशमा छु, अर्काको देशमा गुलामी गर्दैछु। मैले दोस्रो बिहे गरेको सन्तानबाट पनि, व्यक्तिबाट पनि दुईटा छोरी जन्मिए। त्यही छोरीको सराप लागेर होला मैले जन्माएका छोरीहरूसँग मै बस्न पाइनँ। सायद मलाई त्यो छोरीको पनि त पाप लाग्छ होला नि, होइन? मैले त्यो नाबालक छोरीलाई छोड्नु हुँदैन थियो, उसकै बाउसँग छ, मेरो आँखा अगाडि नै हिँडिरहेको हुन्छ, मेरै आँखा अगाडि खेलिरहेको हुन्छ त्यो नानी। मैले नजिकै विवाह गरेँ क्या, मैले नजिकैको व्यक्तिसँग विवाह गरेको हो। जब त्यो छोरीलाई देख्छु मुटु काँप्छ मलाई। मैले अहिले जन्माएका दुईटा सन्तानभन्दा पनि कैयौँ गुणा मलाई त्यो छोरीको माया लाग्छ। त्यो छोरीलाई च्याप्पै समात्न पाए पनि हुन्छ हुने जस्तो लाग्छ मलाई। त्यो छोरीलाई काखमा राख्न पाए पनि हुन्छ जस्तो लाग्छ। तर म त्यो छोरीको छेउमा जान सक्ने आँट पनि गर्दिनँ र छोरीले मलाई फर्केर पनि हेर्दिनँ। आज त्यही छोरीको पाप लागेर होला, त्यही छोरीको नाबालक छोरी दुधे बालक जसलाई चाहिँ मैले 9 महिनाको छोरी छोडेर अर्को पुरुषसँग विवाह गरेको थिएँ, आज त्यही छोरीको पापले होला मैले जन्माएका मेरै छोरीहरूसँग पनि बस्न पाइनँ। खासै वास्ता गर्दैनन् पनि मेरो छोरीहरूले। उसको बाउसँग छन् मेरा छोरीहरू। म परदेशमा छु, म कतारमा छु, खाडी मुलुकमा दुःख गर्दैछु, अर्काको घरमा काम गर्छु। तर अर्काको घरमा काम गरिरहँदा पनि मेरो श्रीमानले हरेक दिन फेसबुकमा स्ट्याटस हाल्छन्, मेरो चरित्रमा अम्ला उठाउँछन्, फलानुको घोडा हुन गएकी, फलानुको रात बिताउन गएकी होस्, त त यस्तो होस् उस्तो होस् भन्छन्। पैसा पठाउन्जेल 2-4 दिन खुसी हुन्छन्। छोराछोरीको फी तिर्ने बेला भयो, छोराछोरीलाई लुगा कपडा हरेक चिज चाहिएपछि फेरि फोन आउँछ, बिल फोटो खिचेर पठाइन्छ। अनि जब पैसा पठाउँछु, पैसा पठाएको दिनसम्म ठिकै हुन्छ, अनि भोलिपल्टदेखि म्यासेजमा मैले अपलोड गरेको फोटोहरूमा मैले केही अपलोड गरेँ भने त्यहाँ गएर कमेन्ट, अनि फलानुसँग त रात बिताउँदा त मजा आइराखेको छ होला नि, यस्ता कमेन्टहरू त्यहीँनेरि गरिदिन्छन् श्रीमानले। अनि हरेक दिन म्यासेजहरू पठाउँछन्, जहाँ मलाई मर्न बरु पासो लागेर मर्न त्यति सजिलो हुँदैन। छोरीहरूसँग कति बोल्न मन लाग्छ, बोल्न दिँदैन। म मेरी आमालाई भन्छु अनि मेरी आमाले कता कता लुकेर छोरीहरूलाई फोन दिएर बोल्न दिन्छ। मलाई त्यही छोरीको पाप लागेर होला, बरु त्यही श्रीमानसँग जे थियो पिटाइ खाएर जेसुकै भएर भए पनि आफ्नो सन्तानसँग हुन्थ्यो होला जस्तो लाग्छ आजभोलि। त्यही श्रीमानलाई नछोडेको भए सायद मेरो चरित्रमा त कुनै दिन अम्ला त उठाएको थिएन। त चरित्रहीन होस्, त यसरी चरित्र बिग्रेको महिला होस् भनेर कुनै दिन पनि त्यो श्रीमानले त भनेका थिएन। जै झगडा हुन्थ्यो, पिटाइ हुन्थ्यो, मेरो पनि गल्ती थियो, मैले पनि थुचुनु नचलाउनु पर्थ्यो, असहाय हुन्थ्यो, मुख चलाउँथे अनि श्रीमानले पिट्न थाल्थे। मेरा पनि कति गल्तीहरू थिए होलान्। मैले विवाह गरिहालेँ, मैले अब छोड्नु हुँदैन, यहीसँग बस्नुपर्छ भन्ने मैले सोच्नु पर्थ्यो। मैले त्यो नाबालक छोरीलाई जब छोडेर अर्को व्यक्तिसँग पहिला गएँ, त्यही छोरीको सरापले होला। म पहिला गएको दिनदेखि बाहिर हेर्दा त खुसी र सुखी देखिन्छु, मेकअप गर्छु, लत्ता कपडा त्यस्तै लाउँछु, तर भित्री मन पोलेको छ क्या, हरेक दिन पोल्छ। त्यो छोरीलाई जब मैले छोडेर अर्को व्यक्तिसँग पहिला गएँ नि, तब कस्तो भयो होला त्यो छोरीलाई। जब आफ्नी छोरी छोडेर अर्को व्यक्तिसँग पहिला जाँदाखेरि मेरी छोरीलाई कस्तो भयो होला, उसले कति मम्मी मम्मी भन्दै खोजी होला। मेरी छोरीले दुधे बालक दुध पिउँदै थिइन् मेरो, उसको दुध खाने तलतल कस्तो भयो होला। उसले मलाई हरेक दिन रुँदै मेरो मम्मी खै, मेरो मम्मीलाई बोलाइदिनु भन्दाखेरि उनलाई कस्तो भयो होला। आज म जसरी उसको लागि तडपेको छु, ऊ मेरो लागि कुनै दिन तडपेको थियो। छोरी धेरै ठुली भइसकिन्, 8-9 वर्षकी भइसकिन्, तर मेरो लागि ऊ तडपेको अहिले चाहिँ महसुस हुन्छ। मैले नछोड्नु पर्थ्यो त्यो श्रीमानलाई, मैले नछोड्नु पर्थ्यो त्यो घर, त्यो छोरीलाई। सायद म 7 जुनीसम्म पनि मेरो छोरीको त्यो तडपाई, मेरो छोरीलाई दिएको धोका म कहिले पुरा गर्न सक्दिनँ होला। आज न छोरीको भए, न घर परिवारको भएको छु, न श्रीमानको भए, कतैबाट पनि कसैको सहारा, कसैको माया केही पाउन सकिनँ। सायद त्यही श्रीमानको सरापले होला, त्यही श्रीमानको आँसुले होला। धेरै तडपिएका थिए मेरा श्रीमान। जब म दोस्रो पुरुषसँग गएँ तब मेरो श्रीमान परदेशमा थिए, विदेशमा थिए। ऊ मेरै लागि गएका थिए होलान्, ऊ मेरै लागि त दुःख गरेका थिए होलान्। मेरा श्रीमान धेरै तडपेका थिए अरे, धेरै रोएका थिए। ती हरेक आँसुको एउटा एउटा हिसाब अहिले म तिर्दैछु। मेरो छोरीको हरेक आँसुको हरेक हिसाब अहिले तिर्दैछु। दुःख गरेर त्यही श्रीमानसँग बसेको भए आज समाजले पनि इज्जत दिन्थ्यो, माया दिन्थ्यो। तर आज दोस्रो पुरुषसँग विवाह गरेर न श्रीमानको भए न सन्तानको भए, समाजले पनि छाडी आइमै भन्छ होला, सायद त्यस्तै लाग्छ। जस्तो भए पनि त्यही व्यक्तिसँग गरी खानुपर्ने रहेछ, जस्तो भए पनि त्यही श्रीमानसँग बस्नुपर्ने रहेछ। आफ्नो श्रीमान जस्तो छ दुःख गरेर बस, आफ्नो श्रीमानलाई नछोड। जब तिमीले त्यही व्यक्तिको मायामा आएर आफ्नो श्रीमान र सन्तानलाई छोडेर पहिला त जान्छौ, तर पहिला गएको केही महिनापछि तिम्रो चरित्रमा त्यही श्रीमानले अम्ला उठाउँछ। जसको लागि तिमीले सारा दुनियाँ संसार छोड्यौ, त्यही संसार छोडेर र गएको पुरुषको लागि जान्छौ, तर त्यही पुरुषले तिम्रो चरित्रमा अम्ला उठाउँछ। नछोड, दुःख गरेर त्यही बस्नुपर्ने रहेछ। आज आएर मलाई महसुस हुन्छ, सायद मैले 7 जुनीसम्म पनि मेरो छोरीको त्यो आँसु तिर्न सक्दिनँ होला। म मायामा अन्धो भएँ, श्रीमानको हरेक नराम्रो पक्षहरू मात्रै सोचेँ। अहिले लाग्छ, अहिले कन्ने केटासँग बिहे गरेको छु होला, आफ्नै जात, आफ्नै धर्म, आफ्नै हर चिज मिल्नेसँग बिहे गरेर के गरे, के पाएँ र? बरु पहिलाकै श्रीमान ठिक थिए, इज्जत त थियो, मेरो इज्जतमा दाग त थिएन, झैझगडा भए पनि माया त दिएको थियो, झैझगडा केमा हुँदैन थियो र? मेरो भाग्य फुटेर मैले मेरो बसी बसाया घर उजाडेको थिएँ। हुन त ती श्रीमानले पनि अहिले दोस्रो विवाह गरेका छन्, एक सन्तानको बुबा पनि भइसकेका छन्। मेरो सन्तान उहीसँग छ। मलाई आँट आउँदैन मेरो छोरी भनेर बोल्नलाई। उसले पनि मेरी आमा भनेर बोल्दैन, मलाई हेर्दा पनि हेर्दैन। उसको भित्रको त्यो आत्मा र त्यो तडपाइ हुन्छ नि, म महसुस गर्छु क्या। मेरो घर अगाडिको बाटोबाटै हिँड्छ मेरो छोरी, मसँग आँखा जुदाउँदैन। तर म आमा हुँ, मलाई माया लाग्छ, एकचोटि आमा भनिदिए पनि हुने जस्तो लाग्छ। यत्रो थियो मेरो बच्चा, मैले छोड्दाखेरि 9 महिनाको बच्चा थियो। जब मैले छोडेर मैले अर्को व्यक्तिसँग गएँ, के पाएँ र? हिजो पहिलो श्रीमान जो थिए मेरो लागि परदेशिएका थिए। आज म मेरो दोस्रो बिहे जब भयो, मेरो लोग्नेको लागि मैले परदेशिनु पर्यो। आज म जब परदेशेँ नि, जब म परदेशिएँ, मैले परदेश आएँ, कर्मको खेल हो, घुमेर आउँछ भन्छन् नि। आज मेरो श्रीमानले अर्की केटी घुमाउँदैछ। हरेक त्यस्तो फोटो भिडियोहरू मेरो म्यासेन्जरमा पठाउँछ। त्यही घर छेउको अर्को केटीसँग उसको चक्कर चल्दै रहेछ। छोरीलाई घरमा लगेर राखिदिएछ अनि आफू चाहिँ कोठा लिएर बसेर अर्को महिलासँग रमाइलो गर्दो रहेछ। हेर भाग्य, कर्मभूमि हो यो, घुमेर आउँछ भन्थे, वास्तवमा सर्लक्कै आयो हौ। हिजो मेरो लागि परदेशीका श्रीमानको लागि म अर्को पुरुषसँग रमाइलो गर्दै थिएँ अनि आज म परदेशीको छु अनि जसको लागि मैले मेरो पहिलो घरबार छोडेँ त्यही पुरुष म परदेशमा दुःख गर्दैछु, खाडी मुलुकमा खुन पसिना बगाउँदैछु, भविष्य राम्रो बनाउँछु भनेर दुःख गर्दैछु अनि श्रीमान भने अर्को महिलासँग रमाइलो र रिल्याक्स गर्दै बस्दैछन् अनि मेरै बारेमा चरित्रहीन कुरा गर्दै हिँड्दैछन्। अरे त्यो पनि त परदेशमा रमाइलो गर्दैछ, अरूसँग रमाइलो गर्दैछ, त्यो कुन चाहिँ गतिली हो र? आफ्नो बसी बसाय 9 महिनाको सन्तान छोडेर अरूसँग पहिला जान सक्ने त्यो श्रीमती, त्यो छोरी मान्छे चाहिँ राम्रो हो र? त्यो छोरी मान्छे कस्तो हो जसले चाहिँ आफ्नो जिन्दगी, आफ्नो मुटुको टुक्रालाई छोडेर मसँग आई अनि त्यो गतिलो हो र भन्दै मेरो श्रीमानले कुरा गर्दै हिँड्छन् अरे। म त भन्छु हो, मैले गल्ती गरेको हो, मैले दोस्रो बिहे गर्नुहुने थिएन। हरेक सम्बन्धमा झगडा छ नि, अहिले कहाँ सुख छ र? हरेक दिन बेस्या छाडी हर शब्द भनिरहँदा मलाई यहाँ दुख्छ। मेरो बुद्धि बिग्रियो, म गएँ, तर उसले पनि त मलाई धेरै फकायो, आश देखायो। यो मन कति न माया पाउँछु, के के न हुन्छ होला भन्दै गएँ। मैले त्यो बेलामा सोच्नु पर्थ्यो, अरूको लागि नभए पनि मेरो सन्तानको लागि सोच्नु पर्थ्यो। आज 3टा नानीको आमा भएँ, तर 3वटै नानीबाट माया पाएको छुइनँ, छैन।
भनेको बेलामा बोल्न पाउँदिनँ, भनेको बेलामा माया दिन पाउँदिनँ। परदेश आएको 4 वर्ष भयो, विवाह गरेको 9 वर्ष भयो। 4 वर्षमा सुखको कहिले महसुसै भएन। दोस्रो विवाह गरेदेखि कहिले महसुसै भएन। जे थियो पहिल्यै थियो बरु। सबैले मलाई नै दोष लाउँछन्, दोष त उसको पनि त थियो। मै खराब भन्छन् समाज आफ्ना। मलाई छोरीको धेरै याद आउँछ। मैले अहिले जन्माएका यी सन्तानभन्दा पनि मैले छोडेको त्यो छोरीको धेरै याद आउँछ। मेरै आँखा अगाडि हिँड्छिन्, बोल्छिन्, मेरै छेउमा आएर उभिँदा पनि उसले कहिले मलाई हेर्दैन पनि। सायद उसलाई कति घृणा लाग्छ होला नि मसँग। तिमी यदि कुनै दिन ठुलो भएछौ र यो भिडियो हेर्छौ भने मेरी प्यारी छोरी हो, मैले गलत गरेको हो, तिमीलाई धोका दिएकै हो, तिमीलाई मैले दुःख दिएकै हो, तिमीलाई मैले एक्लो बनाएकै हो। जतिखेर तिमीलाई आमाको आवश्यकता थियो, जतिखेर तिमीलाई आमाको माया चाहिएको थियो, त्यो अवस्थामा त मैले तिमीलाई छोडेर एक्लो बनाएँ हो। मैले तिमीलाई दुःख दिएकै हो, तिमीलाई मैले एक्लो बनाएकै हो छोरी। जति घृणा गर्नु छ गर, म घृणा गर्ने लायकै हो, तर मैले गरे जस्तो त तिमीले कहिले नगर्नु है। तिमीले जहिले यो मनमा राख्नु, आमा नहुँदाको अवस्था कस्तो थियो, कस्तो कस्तो तिमीले भोग्नु पर्यो, त्यो सबै चिजहरू मनमा राखेर भए पनि तिमीले आफ्नो सन्तानलाई चाहिँ कहिले पनि धोका नदेऊ ल। तिमीले तिम्रो सन्तानलाई कहिले पनि नछोड्नु है। मेरी प्यारी छोरी, धेरै धेरै माया, धेरै धेरै आशीर्वाद तिमीलाई। अहिले यस्तो लाग्छ साँच्चै पनि त्यो मेरो जसलाई जुन श्रीमानबाट जन्मिएर जुन श्रीमानलाई छोडेको थिएँ नि, त्यो सन्तानले ती सबैलाई छोड मलाई मात्रै अँगाल भनौँ भने सारा दुनियाँ छोडिदिन्छु। यो देशै पनि छोडेर उसलाई अलग्गै एउटा संसारमा ऊ मात्रै लिएर पनि बाँच्न सक्छु। त्यति धेरै माया लाग्छ।